पूर्व राजा ज्ञानेन्द्र शाह भुटान भ्रमणमा जाँदै अमेरिकी राष्ट्रपति बाइडेनसँग प्रधानमन्त्री ओलीको भेट, राष्ट्रसङ्घको महासभामा ओलीको सम्बोधन, के के कुरा उठाए। प्रधानमन्त्री विरुद्ध सामाजिक सञ्जालमा भइरहेका गतिविधि देशहित विपरीत छन् महासचिव पोखरेल। 2082लाई कोशी पर्यटन वर्ष मनाउने प्रदेश सरकारको घोषणा। जनमोर्चाद्वारा संघीयता विरुद्ध आन्दोलनको घोषणा। काठमाडौँ प्रहरीको चाडपर्वमा सुरक्षा योजना, नाकामा ड्रोन मार्फत निगरानी। शान्ति प्रक्रियाका बाँकी काम चाँडै पूरा गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। सौभाग्य हुने भन्दै भारतको सार्वजनिक विद्यालयमा 7 वर्षीय बालकलाई बलि दियो, शिक्षकसहित 5 जना पक्राउ। त्रिभुवन विमानस्थलमा अवतरण गर्न नसकेको विमान 1 घण्टादेखि आकाशमा घुमेको घुमै। वर्षातले रोकिएको चितवन राष्ट्रिय निकुञ्जको जंगल सफारी सञ्चालन गर्ने तयारीमा। लेदोसहित पहिरोले नागढुङ्गा सुरुङमार्ग नजिकै सडक अवरुद्ध। दशैं मनाउन भारतबाट घर फर्किँदै थिए, महाकालीमा खसेर बेपत्ता भए। अर्जुन लामा हत्या प्रकरण अनुसन्धानको सकल फाइल पेश गर्न सर्वोच्चको आदेश र अन्तिम समाचार रहनेछ। दुधकोशीमा बेपत्ता युवक नभेटिएपछि फर्कियो गोताखोर टोली। दर्शकबिन, यो समाचार तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र हाम्रो खबर धेरै समक्ष पुर्याउन सेयर पनि गरिदिनुहोला। अब भने समाचार विस्तारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटान भ्रमण गर्ने भएका छन्। शाह आगामी साता निजी भ्रमणको सिलसिलामा भुटान प्रस्थान गर्ने संवाद सचिव डाक्टर फणिराज पाठकले जानकारी दिए। शाहले नौरथाको अवधिमा त्यहाँका विभिन्न शक्तिपीठको दर्शन गर्ने कार्यक्रम रहेको छ। दशैं मान्न भने उनी काठमाडौँ नै फर्किने कार्यतालिका तय भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी राष्ट्रपति जो बाइडेनसँगलाई भेटेका छन्। बाइडेनले महासभामा भाग लिन आएका पाहुनाहरूका लागि योजना गरेको स्वागत समारोहमा ओलीले भेटेका हुन्। उनले विभिन्न देशका सरकार तथा राष्ट्र प्रमुखहरूसँग साइडलाइन भेटवार्ता पनि गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन पनि गरेका छन्। सम्बोधनको क्रममा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 22 मिनेट सम्बोधन गरेका छन्। त्यस क्रममा उनले सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने नाराप्रति दृढ विश्वास राख्दै नेपालले परराष्ट्र नीति सञ्चालन गरेको बताए। उनले रुस युक्रेन युद्धका साथै मध्यपूर्वको तनावका बारेमा पनि आफ्नो धारणा राखे। यसका साथै पर्यावरणीय एवं जलवायु सङ्कट, बढ्दो भूराजनीतिक द्वन्द्व र सैन्य खर्चको वृद्धिका कारण विश्व अस्थिरतातर्फ उन्मुख भएको उनले बताए। यस्तो प्रतिकूल अवस्थामा विश्व नेतृत्वले उपयुक्त किसिमको सहकार्य र आपसी सहयोगलाई बढावा दिनुपर्ने ओलीको धारणा थियो। प्रधानमन्त्री ओलीले आफ्ना निकटका छिमेकीहरूसँग र त्यसभन्दा परका राष्ट्रहरूसँग पनि मित्रतापूर्ण र रचनात्मक सम्बन्ध राख्दै त्यसलाई थप अभिवृद्धि गर्न चाहेको बताए। त्यस्तो सम्बन्ध पारस्परिक विश्वास, सार्वभौमिक समानता, भौगोलिक अखण्डता, एक अर्काको आन्तरिक मामिलामा अहस्तक्षेप र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमा आधारित हुनुपर्ने उनको भनाइ थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली विदेशमा रहेका बेला उनी विरुद्ध सामाजिक सञ्जालमा भइरहेका गतिविधि देशहित विपरीत र खेदजनक रहेको बताएका छन्। कैलालीको धनगढीमा बुधबार प्रेस चौतारी नेपालले गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले अमेरिका भ्रमणमा रहेका बेला प्रधानमन्त्री ओली विरुद्ध त्यहाँ कुनै पनि प्रकारको विरोध प्रदर्शन नभएको र उनको भ्रमण अत्यन्त सफल ढङ्गले भइरहेको स्पष्ट पारे। उनले भने, प्रधानमन्त्री ओलीसँग संवाद गर्न अमेरिकाको बौद्धिक वर्ग लालायित भएको देखिएको छ। महासचिव पोखरेलले सहकारी प्रकरणका सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेको आरोपको अनुसन्धान रोक्न भइरहेका गतिविधि कानुनी राज्यमाथिको उपहास भएको बताए। उनले भने, सुशासनका कुरा गर्ने अनुसन्धानको प्रक्रियामा जान नमान्ने कुरा उचित होइन, निशर्त सहयोग गर्नुपर्छ। मुलुकको लोकतन्त्रलाई सही दिशामा लैजानका लागि नेपाली कंग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको स्पष्ट पार्दै उनले भने, हामी संविधान कार्यान्वयनको एक दशकको समीक्षा गर्न चाहन्छौँ, संविधानका सबल पक्ष र कमजोर पक्ष खोज्न चाहन्छौँ। पार्टी अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन भएपछि उद्योगी व्यवसायीमा आशा जागेको, अर्थतन्त्रमा सुधारको लक्षण देखिएको, वैदेशिक लगानी भित्रिने क्रम सुरु भएको तथा लगानीको वातावरण बनेको महासचिव पोखरेलले बताए।
कोशी प्रदेश सरकारले आगामी वर्ष 2082 साललाई पर्यटन वर्ष घोषणा गरेको छ।
The 46th
September 27 अर्थात् विश्व पर्यटन दिवसको अवसरमा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले Koshi प्रदेश पर्यटन वर्ष 2082 घोषणा गरेका हुन्।
driving innovation, Community.
रमणीय कोशी भन्ने नाराका साथ आगामी वर्ष 2082लाई कोशी पर्यटन वर्ष घोषणा गरेको हो।
Community
पर्यटन वर्षका लागि सरकारले 82का लागि 82 पर्यटकीय गन्तव्यको सूची तयार पारेको छ।
and Article light of global challenges
नेपालकै होचो क्षेत्र झापाको केचनागबलदेखि विश्वको सर्वोच्च शिखर सगरमाथा कोशी प्रदेशमा पर्छ। विश्वका 10 अग्ला हिमाल मध्ये 5वटा हिमाल पनि कोशी प्रदेशमै छन्। मुख्यमन्त्री कार्कीले चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममा कोशी प्रदेश पर्यटन वर्ष 2082लाई प्राथमिकतामा राखेका थिए।
landscape, including Sagarmatha,
सरकारले पर्यटन वर्षका लागि 10 करोड बजेट विनियोजन गरेको छ।
which is iconic
पर्यटन पूर्वाधार र अन्य पर्यटन सम्बन्धित शीर्षकमा 1 अर्ब 7 करोड बजेट विनियोजन भएको पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरेले जानकारी दिए।
4
82 सालका लागि 82 स्थान छनौट गरिएको उनले बताए।
Koshi Province
पर्यटन वर्षका लागि भारतीय नाकाबाट प्रवेश गर्ने पर्यटनका सवारीमा स्टिकर टाँस्ने र sticker टाँसेपछि सडकमा यात्रामा थप चेक जाँच नगर्ने सरकारको तयारी रहेको छ।
and ecotourism a Tourism fosters like.
राष्ट्रिय जनमोर्चा नेपालले संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। चित्रबहादुर केसीको अध्यक्षतामा बसेको बैठकले 17 बुँदे आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। यही असोज 4 र 5 गते बसेको जनमोर्चाको परिषदको दोस्रो बैठकले यस्तो निर्णय गरेको हो। राष्ट्रिय जनमोर्चाले संघीयताको खारेजीका लागि राजधानी केन्द्रित आन्दोलनको घोषणा गरेको छ। यो आन्दोलन राष्ट्रिय जनमोर्चाको मात्र नभएर नेपालको सम्पूर्ण जनताको आन्दोलन हो। यदि संघीयता खारिज नभएमा मुलुक झन पछि झन विदेशी ऋणको मारमा पर्नेछ। जनमोर्चाद्वारा विज्ञप्तिमा भनिएको छ, संघीयताबाट देशको सार्वभौम सत्ता र राष्ट्रियतामाथि खतरा उत्पन्न हुने भएकोले यो आन्दोलन मुलुकलाई माया गर्ने सम्पूर्ण देशभक्तहरूको आन्दोलन हो। बुटोलमा सम्पन्न बैठकले नेपाली कंग्रेस र एमाले अगाडि सारेको संविधान संशोधनको विषयलाई राजा तथा राजावादी शक्तिहरूले राजतन्त्रको पुनर्स्थापनाका लागि प्रयोग गर्न सक्ने खतरा रहेको दावी गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपाली कांग्रेसको महासमितिभित्र संवैधानिक राजतन्त्रका पक्षधरहरू बहुमतमा छन्। त्यो पक्षले लगातार गणतन्त्रको विरोध गर्दै राजा सहितको प्रजातन्त्रमा जोड दिने गरेका छन्। नेपाली कंग्रेसभित्रको वैधानिक राजतन्त्रका पक्षधरहरूले संविधान संशोधनलाई वैधानिक राजतन्त्रको पुनर्स्थापनाको रूपमा प्रयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। अन्तत राजा नेपाली कंग्रेसभित्रको संवैधानिक राजतन्त्रका पक्षधर तथा भारतीय साम्राज्यवादका बीच जुनसुकै रूपको भए पनि राजतन्त्र पुनर्स्थापनाका लागि साँठगाँठ हुन सक्ने सम्भावना पनि रहेको छ। चाडपर्वको अवसरमा विभिन्न 20 प्रकारका अपराधहरू हुन सक्ने भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले सुरक्षा योजना बनाएको छ। परिसरका एसएसपी बसन्त रजौरी सहितको टोलीले शुक्रबार चाडपर्व लक्षित योजना बनाएर सार्वजनिक गरेको छ। प्रहरीले चाडपर्वमा हुन सक्ने विभिन्न अपराधहरूलाई वर्गीकरण गरेर सुरक्षा योजना बनाएको हो। प्रहरीले हुन सक्ने सम्भावित अपराधहरूमा लुटपाट तथा कुटपिट, चोरी तथा स्न्याचिङ, डकैती, सवारी दुर्घटना, तस्करी, जुवातास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा, ट्राफिक नियम उल्लङ्घन, आगजनी तथा विस्फोटन, drink and drive, hit and run, चिट्ठाको प्रलोभनमा ठगी, कृत्रिम अभाव र कालोबजारी, नाका स्टेसनमा बाहिरिनेको चापमा हुने अवैध धन्दा, महँगो भाडा असुली, मदिराका कारण हुने अपराध, धार्मिक तथा किनमेल स्थलमा हुने पकेटमारी तथा बन्द पसल तथा खाली घरहरूमा हुने चोरीलाई प्रहरीले सम्भावित अपराध मानेको छ। यी सम्भावित अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न 14वटा एरियामा डीएसपीको कमान्डमा 10 जनाको टोली परिचालन, 2 रुटमा लन्च रेन्ज गस्ती, 42 रुटमा सर्ट रेन्ज गस्ती गरिने परिसरका प्रवक्ता नवराज अधिकारीले बताएका छन्।
बस टिकट
त्यस्तै 76वटा क्यूआरटी गस्ती, 24वटा मोबाइल गस्तीको पनि व्यवस्था गरिएको प्रहरीले जनाएको छ। सूचना सङ्कलनको रूपमा सादा पोसाकको रूपमा 38वटा टोली बनाएर परिचालन गरिने प्रहरीले जनाएको छ। Seal and search and cordon सर्चको रूपमा 28 टोली खटाइनेछ। 22 ठाउँमा एम्बुसिङ चेकिङ गर्ने प्रहरीको तयारी छ। नाकाहरूमा हरेक दिन कुकुर पनि परिचालन गरिने, पर्चा पम्पलेट मार्फत जनचेतना गर्ने प्रहरीको तयारी छ। कलङ्की, बल्खु, सुन्धारा, पुरानो बसपार्क, गोङ्गबु, नयाँ बसपार्क, चाबहिल, कोटेश्वर, हलचोक लगायत 12 स्थानमा यात्रु सहायता कक्ष खडा गरिने प्रहरी अधिकारीले बताए। त्यसैगरी ड्रोन क्यामेरा मार्फत पनि सर्वेलेन्स गरेर निगरानी गरिने प्रहरीले जनाएको छ। यसका साथै सीसीटीभी मार्फत पनि सर्वेलेन्स हुनेछ। कुनै घटना भइहालेमा 5 देखि 10 मिनटभित्र प्रहरी पुग्ने गरी व्यवस्था मिलाइएको पनि प्रवक्ता अधिकारीले बताए। यी सबैका लागि काठमाडौँ जिल्लामा मात्रै 3765 प्रहरी खटाइनेछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी रहेका काम चाँडोभन्दा चाँडो पूरा गर्न नेपाल प्रतिबद्ध रहेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई आज सम्बोधन गर्दै उनले विक्रमसम्म 2063मा बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएदेखि नेपाल शान्ति प्रक्रियालाई चाँडो पूरा गर्न दृढ रहेको बताए। सङ्घर्षबाट उदाएको राष्ट्रको रूपमा नेपालले शान्ति र राजनीतिक स्थायित्वको महत्त्व बुझेको बताउँदै प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको वर्तमान सरकार गठन भएपछि संसदले संक्रमणकालीन न्यायिक सम्बन्धी विधेयक पारित गरिसकेको जानकारी दिए। नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घसहित अन्तर्राष्ट्रिय समुदायले गरेको सहयोगको उनले प्रशंसा गरे। प्रधानमन्त्रीले वर्तमान विश्व आमूल परिवर्तनको मोडमा रहेको बताउँदै धनी र गरिब, सद्भाव र घृणा, आर्थिक विकास र वातावरणीय विनाश बीचको विरोधाभासमा रहेको उल्लेख गरे। 300 वर्षको औद्योगिकरण र आधुनिकीकरण यात्रापछि पनि समृद्धि मुख्य रूपमा औद्योगिकरणका माध्यमबाट आर्थिक समृद्धि हासिल गरेका राष्ट्रमा नै केन्द्रित रहेको तथा गरिबी र अभाव अति कम विकसित देशहरूमा व्यापक रहेको उनले उल्लेख गरे। यस्तो विभेद हटाउन अर्थपूर्ण सहयोग र सहकार्यलाई बढावा दिनुपर्नेमा उनको जोड थियो। सन् 2026मा नेपाल अल्प विकसित राष्ट्रबाट विकसशील देशमा स्तरोन्नति हुने तयारीमा रहेको बताउँदै प्रधानमन्त्री ओलीले दिगो विकासका लक्ष्य हासिल गर्न मेहनत गरिरहेको जानकारी दिए। दिगो विकासका लागि लक्ष्य हासिल गर्ने बाटोमा समस्या छन्। दिगो विकासका लक्ष्य हासिल गर्न 24 अर्ब अमेरिकी डलरको आवश्यकता रहेको उनको भनाइ छ। नेपालले आफ्ना वन, पहाड, नदी मार्फत पृथ्वीको स्वास्थ्यमा ठूलो योगदान गरिरहेको बताउँदै यी प्रयासका बावजुद जलवायु परिवर्तनको मारमा देश परिरहेको यथार्थ सुनाए। उनले हरितगृह ग्यास उत्सर्जनमा नेपालको शून्य योगदान भए पनि जलवायु परिवर्तनका प्रभावबाट पिरुलिएकालाई न्यायका लागि आह्वान गरे। विश्वभर निराशा, विभाजन, शङ्का, घृणा, वैरभाव बढ्दै गइरहेका बेला चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले संवाद र कूटनीतिक प्रयासबाट नै रुस, युक्रेन, इजरायल, प्यालेस्टाइन र मध्यपूर्व लगायत देशका द्वन्द्व समाधान गर्न सकिनेमा नेपाल विश्वस्त रहेको बताए। द्वन्द्व समाधानका लागि दुवै पक्षले सामूहिक प्रयास थाल्नुपर्ने र अन्तर्राष्ट्रिय रूपमा मान्य सिमानाभित्र रहेर शान्ति एवं सुरक्षित रूपमा सहअस्तित्वको भावनाका साथ मिलेर बस्नुपर्ने नेपालको धारणा प्रधानमन्त्री ओलीले प्रस्तुत गरे। एक सार्वजनिक विद्यालयमा सौभाग्य ल्याउने उद्देश्यले गरिएको कथित अनुष्ठान बलिमा एक 7 वर्षीय बालकको हत्या गरेको आरोपमा 5 जनालाई पक्राउ गरिएको छ। शुक्रबार प्रसिद्ध ताजमहल नजिकैको हाथरस सहरमा रहेको छात्रावासमा आफ्नै ओछ्यानमा पीडित बालकलाई आइतबार राति मृत फेला पारिएको थियो। अधिकारीहरूलाई सूचित गर्नुको सट्टा विद्यालयका निर्देशक दिनेश बघेलले शवलाई आफ्नो कारको डिक्कीमा लुकाएर राखेको प्रहरीले बताएको छ। प्रहरी अधिकारी हिमांशु माथुरले बघेलका पिता आयोजना गरेको कालो जादु तान्त्रिक विधि समारोह अघि नै बालकको हत्या गरिएको बताए। बालकलाई अनुष्ठानको हिस्साका रूपमा वैदीमा लैजाने योजना थियो, तर समारोह पूरा हुनुभन्दा अघि नै उनलाई मारियो, उनले भने। माथुरका अनुसार बघेल र उनका पिता सहित विद्यालयका अन्य 3 शिक्षकलाई पक्राउ गरिएको छ। बालकको मृत्यु कसरी भयो भन्नेबारे माथुरले नै कुनै जानकारी दिएनन्। स्थानीय सञ्चार माध्यमहरूले शवको परीक्षण भइरहेको बताएका छन्। भारतको राष्ट्रिय अपराध रेकर्ड ब्युरोका अनुसार सन् 2014 देखि सन् 2021 को बीचमा मुलुकभर 103वटा मानव बलिका घटना दर्ता भएका छन्। अनुष्ठानमा गरिने हत्याहरू सामान्यतया देवताहरूलाई प्रसन्न पार्न गरिन्छ। बोक्सी र गुप्त विद्यामा विश्वास व्यापक भएको आदिवासी तथा दुर्गम क्षेत्रहरूमा मानव बलि बढी प्रचलित छ। गत वर्ष प्रहरीले सन् 2019मा 64 वर्षीय महिलाको हत्याको आरोपमा 5 जनालाई पक्राउ गरेको थियो। ती महिलाको भारतको सुदूर उत्तरपूर्वी क्षेत्रमा एक मन्दिरमा गएपछि हत्या गरिएको थियो र टाउको छिना लिएको थियो। प्रहरीका अनुसार आरोपित मुख्य व्यक्तिले आफ्नो भाइको मृत्युको वार्षिकोत्सव मनाउन धार्मिक अनुष्ठान गरिरहेको थियो। खराब मौसमका कारण त्रिभुवन विमानस्थलमा अवतरण गर्न नसकेपछि थाई एयरवेजको जहाज आकाशमै 1 घण्टाभन्दा लामो समयदेखि होल्ड भएको थियो। थाई एयरवेजको जहाजले ओभरसुट गरेर ल्यान्डिङ गर्न लाग्दा फेरि उडेको आकाशमै होल्ड भइरहेको थियो। विमानले मिस एप्रोच सही बाटो चिन्न नसक्नु भएपछि विमानले ओभरसुट गरेको हो। विमान धावन मार्गमा आइपुग्दा पनि ल्यान्ड हुन नसकेपछि यस्तो ओभरसुट गरिएको थियो। थाई एयरवेजको फ्लाइट 3G319 Boeing 777 जुन बैंककबाट काठमाडौँका लागि उडेको थियो। त्रिभुवन विमानस्थल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता रिन्जी शेर्पाले उक्त विमान अवतरण गर्न नसकी फर्किएको बताए। पाइलटलाई सहज लागेन भने मिस एप्रोच गर्छ, उनले भने अनुकूलता मिलाएर फेरि अवतरणको प्रयास हुन्छ। त्रिभुवन विमानस्थलबाट धनगढी, नेपालगञ्ज, भैरवा, सिमरा र जनकपुर बाहेक उडानहरू प्रभावित भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभर झरी पर्ने सम्भावना देखिएपछि शनिबारदेखि मात्रै मौसम क्रमिक सुधार हुने उल्लेख छ। वर्षातका कारण गत असार 16 गतेदेखि रोकिएको निकुञ्जको सफारी सञ्चालनको तयारीमा थालिएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र जंगल सफारीका लागि बनेका सडक तथा पूर्वाधार मर्मत सुरु गरिएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा पुनका अनुसार निकुञ्जको पूर्वी क्षेत्र र पश्चिम क्षेत्रका रुट अन्तर्गतका संरचना मर्मत सुरु गरिएको हो। उनले भने पश्चिम क्षेत्रमा काम सम्पन्न भइसकेको छ भने पूर्वमा कामको तयारी भइरहेको छ। वर्षातका कारण निकुञ्जभित्रका 3वटा पुलमा क्षति पुगेकाले ती पुलहरू मर्मत, सडक सरसफाई र सडक छेउका झाडी पन्छाउने काम सुरु गरिएको उनले बताए। पुनले निकुञ्ज क्षेत्रको मुख्य पर्यटकीय गतिविधि जीप सफारी रहेकोले सो सञ्चालनको तयारी थालिएको बताएका छन्। डुङ्गा सफारी, चरा हेर्ने बर्ड वाचिङ, हात्ती सफारी लगायत गतिविधि सञ्चालन भइरहेका उनले जानकारी दिए। सामुदायिक वन क्षेत्रमा हात्ती सफारी भइरहेको उनले बताए। प्रमुख संरक्षण अधिकृत पुनले भने कुमरोज वन क्षेत्रमा जीप सफारीको गतिविधि भइरहेको छ। लेदोसहित पहिरोले पृथ्वी राजमार्गको धादिङ धुनीबेसी नगरपालिका 9 खत्रीपौवा स्थित सडक अवरुद्ध भएको छ। सुरुङ मार्ग नजिकै लेदोसहित पहिरोले शुक्रबार दिउँसो सडक अवरुद्ध हुँदा काठमाडौँ प्रवेश गर्ने र बाहिरिने सवारी साधन रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी निरीक्षक प्रहलाद सिलवालका अनुसार लेदो र माटो सहितको पहिरो खसेको हो। पहिरो झरेसँगै अहिले सडक दुवैतर्फ अवरुद्ध भएको उनले बताएका छन्। घटनास्थलमा प्रहरी परिचालन गरिएका छन्। पानी निरन्तर परिरहेको हुँदा पहिरो पन्छ्याउन पनि समय लाग्ने प्रहरी निरीक्षक सिलवालले जानकारी दिए। 2 घण्टापछि मात्रै पन्छाउन सकिने उनले बताएका छन्। बैतडीमा दशैं मनाउन भारतबाट घर फर्किने क्रममा महाकाली नदीमा खसेर एक युवक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा पुर्चौडी नगरपालिका पुर्चौडी 5 कुवाकोटका 33 वर्षीय अमर धामी रहेको सुदूरपश्चिमका प्रमुख प्रहरी नायक महानिरीक्षक डीआईजी रविन्द्र केसीले जानकारी दिए। भारतबाट घर फर्किरहेका धामी शुक्रबार बिहान 11:30 बजेतिर दशरथ चन्द्र नगरपालिका 8 को झुलाघाट बजार नजिकै सडकबाट महाकाली नदीमा खसेको डीआईजी केसीले बताए। उनका अनुसार झुलाघाटबाट बैतडी सदरमुकामतर्फ आउने जीप पार्किङ हुने क्षेत्रमा हिँडिरहेको अवस्थामा चिप्लिएर महाकालीमा खसेका थिए। नदीमा खसेर बेपत्ता भएका धामीको खोजी कार्य भइरहेको छ। धामी खसेको ठाउँमा सडक माथिबाट पहिरो समेत खसेका कारण जोखिम रहेको प्रहरीले जनाएको छ। नदीमा बेपत्ता धामीको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजी गरिरहेको छ, तर उनको अवस्था अहिलेसम्म अज्ञात छ। भारतमा रोजगारी गर्दै आएका धामी दशैं मनाउन घर फर्किरहेका थिए। सर्वोच्च अदालतले काभ्रे पलाञ्चोकका अर्जुन लामाको हत्या घटनामा परेको जाहेरी र हालसम्म भएको अनुसन्धानको सकल फाइल पेश गर्न जिल्ला प्रहरी कार्यालय काभ्रेलाई आदेश दिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले उक्त अनुसन्धानको सकल फाइल पेश गर्न आदेश गरेको हो। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्नु र जाहेरी अनुसार अनुसन्धान कारवाही अगाडि बढाउनु भनी यस अदालतबाट पटक पटक आदेश भइसकेको परिप्रेक्ष्यमा अदालतको अन्तरिम आदेश पश्चात हालसम्म अनुसन्धानको कारवाही सम्पन्न भयो भएन, नभएको भए के कारणबाट हुन नसकेको हो आदेशमा भनिएको छ। साथै यस सन्दर्भमा पूर्व आदेश अनुसार नियमित रूपमा प्रगति प्रतिवेदन प्राप्त हुन आएको भन्ने पनि मिसिलबाट नदेखिएको हुँदा सम्पूर्ण विवरण खोली विपक्षी जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकबाट जाहेरी दरखास्त र सो सम्बन्धमा हालसम्म भएको काम कारवाही सम्बन्धी सकलै फाइल पेशीको दिन देखाई फिर्ता लैजाने गरी निवेदन समेत साथी राखी नियमअनुसार पेश गर्नु। यसअघि सर्वोच्चले विक्रमसम्म 2072 वैशाख 8 गते लामाकी पत्नी पूर्णिमा लामाले पूर्व सभामुख अग्निप्रसाद सापकोटा, सूर्यमान दोङ लगायत विरुद्ध दिएको जाहेरीको अनुसन्धान अघि बढाउन र त्यसको प्रगति प्रतिवेदन 15-15 दिनमा पेश गर्न आदेश गरेको थियो। सर्वोच्च अदालतबाट विक्रमसम्म 2068 मङ्सिर 11 गते कानुनको शासनको सर्वोपरिता, मानव अधिकारको आधारभूत मूल्य र मान्यता, दण्डहीनता र पीडितप्रतिको न्यायको अवधारणाप्रति अदालत उदासीन रहन नसक्ने भएकाले पूर्णिमा लामाको जाहेरी दरखास्तबाट दर्ता भएको कर्तव्य ज्यान मुद्दामा प्रचलित कानून बमोजिम अनुसन्धान जारी राख्नु भनिएको थियो। सर्वोच्चले रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म प्रत्येक 15 दिनमा अनुसन्धान गर्न कुनै प्रभाव, दबाव र असहयोग भएमा सो समेतको विवरण प्रधान न्यायाधिवक्ताको कार्यालय मार्फत यस अदालतमा प्रस्तुत गर्नु भनी प्रत्यर्थी जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक समेतका विपक्षीहरूका नाममा अन्तरिम आदेश गरेको थियो। तर पटक पटकको अदालतको आदेश अनुसार अदालतमा प्रगति प्रतिवेदन पेश भएको नदेखिएको अदालतको भनाइ छ। माछा मार्ने क्रममा दुधकोशीमा बगेर बेपत्ता बनेका युवक नभेटिएपछि सशस्त्र प्रहरीको गोताखोर टोली फर्किएको छ। यही असोज 6 गते चप्पल फुस्केर बगाएपछि समात्न खोज्दा चिप्लिएर दुधकोशीमा बगेर बेपत्ता भएका हलेसी तुवाचुङ नगरपालिका 6 मंगलटारका 18 वर्षीय घनश्याम पुलामी मगर फेला नपरेपछि गोताखोरको टोली फर्किएको हो। मगर मंगलटारमै पर्ने कुखुरे बेसीबाट बेपत्ता भएका थिए। बेपत्ता भएका मगरलाई स्थानीय वासी र प्रहरीले फेला नपारेपछि सशस्त्र प्रहरीको 1 नम्बर बराह बाहिनी पोकली सुनसरीबाट असोज 8 गते गोताखोर टोली आएको थियो। केही दिनदेखि परेको अविरल वर्षाले नदीमा धमिलो बाढी आउँदा भिजिबिलिटी कम भएकाले खोजी गर्न कठिन भएको भन्दै गोताखोर टोली फर्किएको मंगलटारका वडा अध्यक्ष गन राईले जानकारी दिए। कोशीमा बाढी आइरहेको छ, गोताखोर टोली आए लगत्तै खोजी तीव्र पारिएको थियो। उनले भने, घटनास्थलदेखि जयराम घाटसम्म खोज्यौं, कोशीमा धमिलो बाढी आउने क्रम नरोकिएकोले फेला पार्ने सम्भावना नदेखिएको गोताखोर टोली फर्कियो। यसका साथै साँझ पखको यो समाचार सकियो। बिदा दिनुहोस्। नमस्ते, शुभ पल।